तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
नमस्कार, बिहानी प्रहरको प्रस्तुति गुड मर्निङ नेपालमा तपाईलाई स्वागत छ। म विकास थपलिया। दर्शकहरू, मालदिप्समा अक्टोबर 1 देखि 16 सम्म आयोजना हुन गइरहेको साफ च्याम्पियनसिपको तयारी स्वरूप नेपाल र भारत बीच भोलि भदौ 17 गते बिहिबार मैत्रीपूर्ण खेल हुँदैछ। भोलि र 20 गते प्रतिस्पर्धा हुन गइरहेको छ। नेपालले छिमेकी देश भारतसँग सन् 2018 को विश्वकप छनौट अन्तर्गत भएको खेलमा प्रतिस्पर्धा गरेका थिए, जसमा गोलरहित बराबरीमा सकिएको थियो। र नेपाल र भारत बीचको भेटघाट खेलको कुरा गर्ने हो भने अहिलेसम्म नेपाल र भारत टिम बीच 19 खेलमा आम्ने सामने भएका छन्। त्यसमध्ये भारतले 13 खेल जितेको छ, नेपालले भारतलाई 2 पटक मात्रै जितेको छ। नेपालले अन्तिम पटक काठमाडौँमा भएको सन् 2013 को साफ च्याम्पियनसिपमा भारतलाई 2-1 गोलले पराजित गरेको थियो। र नेपाल र भारत बीचको खेल जहिले पनि रोचक हुने गर्दछ र नेपाल र भारत बीचको जुन यो खेल छ यसलाई चाहिँ युरोपमा जुन खेल हुन्छ, युरोपियन म्याचहरू हुन्छन्, त्यो म्याचहरूसँग जसरी नेपालीहरूको चासो बढ्ने गर्दछ। बार्सिलोना, म्यान्चेस्टर सिटी अथवा आर्सनलका यस्ता म्याचहरूमा जति चासो हुन्छ त्योभन्दा पनि बढी नेपाली फुटबल प्रेमीहरूले नेपाल र भारत बीचको यो म्याचलाई एकदम चासोपूर्वक हेर्ने गर्दछन्। र खास गरी यो नेपाल र भारत बीचको म्याचलाई एउटा प्रतिष्ठाको विषयलाई पनि रूपमा पनि लिइन्छ। र सन् 2013 को साफ च्याम्पियनसिपमा भारतलाई 2-1 गोलले पराजित गर्दाखेरि त्यो खेलका एक खेलाडी रबिन श्रेष्ठ, नेपालका राष्ट्रिय खेलाडी, राष्ट्रिय टिमका बेस्ट डिफेन्डर, सन् 2013 को साफ च्याम्पियनसिपमा नेपालले 2-1 हराउँदाखेरि जुन दोस्रो गोल नेपालले गरेको थियो त्यो गोलमा चाहिँ उनै रबिन श्रेष्ठको पासमा जुमानु राईले गोल गरेका थिए र नेपालले जितेको थियो त्यो खेल। त्यही खेलका खेलाडी रबिन श्रेष्ठ आज हामीले स्टुडियोमा निम्ताएका छौँ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
के गर्नुहुन्छ बिहानी पखमा तपाईँ?
नर्मली अब मेरो क्लबको ट्रेनिङ हुन्छ, नेपाल पुलिस क्लबमा आबद्ध छु होइन। सो बिहान उठ्ने बित्तिकै ब्रेकफास्ट लिएर स्ट्रेट टु ट्रेनिङ हुन्छ मेरो। ट्रेनिङमै हुन्छ, अहिले ट्रेनिङमै व्यस्त छु।
तपाईँको चोटको कारणले गर्दा तपाईँ राष्ट्रिय टिमबाट अहिले अलग रहेर क्लबबाट अभ्यास गरिरहनु भएको छ होइन? चोट कस्तो छ अहिले, ठिक भएको छ?
हजुर, चोट अहिले धेरै नै अहिले सुधार हुनु छ होइन, राम्रो भएको छ। पहिलाभन्दा अब जस्तो पहिलाको लिगमा पनि चोटबाटै खेल्दा खेल्दै खेल्दा खेल्दै पनि अब त्यति नसकिरहेको अवस्था थियो होइन। अब अहिले चाहिँ पूर्ण रूपले ट्रेनिङमा व्यस्त छु र 100% दिइरहेको छु। ट्रेनिङ राम्रो भइरहेको छ। सो अहिलेको कन्डिसनमा आफ्नो हेल्थको कुरा गर्दाखेरि चाहिँ अलि फिट फिल गरेको छु मैले चाहिँ।
ठिक छ। भोलि बिहिबार दशरथ रङ्गशालामा नेपाल र भारत बीचको मैत्रीपूर्ण खेल हुँदैछ। तपाईँ कतिको रोमाञ्चित हुनुहुन्छ त्यो म्याच हेर्नको लागि?
पक्कै पनि अब नेपाल र भारतको गेम भनिसकेपछि त्यो पनि फुटबलमा होइन, not even football होइन, एनी स्पोर्ट्स इन नेपाल हामी इन्डियासँग खेल्दाखेरि अलिकति एक्साइटेड नै हुन्छौँ। त्यो कुरा एकदम सत्य पनि हो होइन। सबै म मात्र नभएर सबै हजुरले अघि पनि भनिहाल्नुभयो, सारा नेपालीलाई एउटा चासोको विषय बन्छ होइन। सो त्यो हिसाबले म पनि एकदम एक्साइटेड छु। अब पहिला पनि खेलिसकेको हुनाले इन्डियासँगको म्याच पक्कै पनि एउटा हामी प्रतिष्ठाको एउटा लडाइँ पनि भन्ने एउटा सोच, एउटा मेन्टालिटीले जान्छौँ होइन। सो हामीले इन्डियालाई जित्नुपर्छ, हामीले इन्डियालाई हराउनुपर्छ भन्ने एउटा मेन्टालिटीको साथ हामी ग्राउन्डमा ओर्लिन्छौँ।
मैले अघि पनि भने अहिलेसम्म नेपाल र भारत बीच 19 पटक आम्ने सामने भएको छ, जसमा 13 पटक भारतले खेल जितेको छ। कतिको प्रतिस्पर्धात्मक होला भोलिको खेल? धेरैको चान्स यसमै छ।
होइन, एक्चुअली रिजल्टको कुरा गर्ने हो भने हजुरले भने जस्तै 19 चोटिमा 13 चोटि भारतले पक्कै पनि जितेछ होइन, तर त्यति सहज रूपले जित्न सकेको चाहिँ छैन। सिधा कुरा गर्ने हो भने अब नेपालले जहिले पनि अब सुनिल छेत्री हिजो भनौँ न नेपालको एयरपोर्टमा ल्यान्ड हुने बित्तिकै एउटा अन्तर्वार्तामा उहाँले पनि भन्नुभयो, नेपालसँग खेल्न हामीलाई जहिले पनि एउटा टफ गेम हुन्छ हाम्रो लागि होइन। स्पेसली हामी इन्डियासँग खेल्दाखेरि नेपाल एकदमै कडा रूपले प्रस्तुत हुन्छ भन्ने कुराहरू पनि उहाँले भनिसक्नु भएको अवस्थामा नेपाल र इन्डियाको म्याच जहिले पनि एउटा टफ म्याच हुने गर्छ। रिजल्ट एकतिर जान्छ त्यो एउटा छुट्टै कुरो हो, तर एकदमै रोमाञ्चित गेम हुन्छ।
फिफा वरीयताको कुरा गरौँ है। फिफा वरीयतामा भारत 105औं स्थानमा छ, नेपाल 168औं स्थानमा छ। तैपनि हामी चिर प्रतिद्वन्द्वी भन्छौँ, कारण के हो?
कारण यस्तो पनि छ, अब हामी एउटै रिजनमा पनि खेल्छौँ होइन, एउटा साउथ एसियामा खेल्छौँ। साउथ एसियाको टिम भनौँ न हामी सबैजना एकअर्कालाई हराउन सक्ने क्षमता पनि राख्छौँ। र फिफाको ऱ्याङ्किङको कुरा गर्ने हो भने अब इन्डियाले पछिल्लो समयमा फुटबलमा अलिकति डेभलप गरेको एउटा भनौँ न आइएसएल जस्तो एउटा लिग, एउटा प्रोफेसनल लिग जस्तो एउटा उनीहरूले स्थापित गरेर त्यसलाई सञ्चालनमा ल्याइरहेको अवस्था छ होइन। सो त्यसले गर्दाखेरि पनि इन्डियाको एउटा भनौँ न इन्टरनेसनल प्लेयरहरू आएर इन्डियामा खेल्ने अवस्था भइसकेको अवस्थामा एउटा राम्रो कोचेसहरू आइरहेको छ भनिसकेपछि इन्डियाको फुटबल यसै पनि अलिकति भनौँ न विकासतर्फ गइरहेको अवस्था छ होइन।
कसले पनि फरक पार्छ खेललाई, कतिको फरक पार्छ?
अभियसली खेल्ने त खेलाडीले हो, तर रणनीति, हाम्रो स्ट्राटेजी, हामी कुन टिमसँग कसरी खेल्छौँ भन्ने कुराहरू सबै एउटा कोचको उसमा हुन्छ, एउटा कोचको फिलोसफी हुन्छ होइन। सो हामीले कोचको अनुसार खेल्ने हो भने पक्कै पनि हामी राम्रो रिजल्ट ल्याउन सक्छौँ। त्यही हो, अब ग्राउन्डमा कतिको इम्प्लिमेन्ट हुन्छ भन्ने कुराहरूमा फरक पर्छ।
सन् 2015मा जुन घरेलु मैदानमा भएको विश्वकप छनौटमा जुन दोस्रो लेगमा नेपाल र भारत बीचको म्याच ड्रमा सकिएको थियो हैन, यसपटक कम्तीमा त्यो इतिहास दोहोरिएला अथवा हामी जित्छौँ नि के हुन्छ, हुनसक्छ? तपाईँको हुन्छ नि खेलाडीहरू बिचमा, फुटबल खेलाडीहरू बिचमा कुराकानी हुँदाखेरि तपाईँको नेसनल टिममा रहेका जो अहिले भोलि खेल्दै हुनुहुन्छ उहाँहरूसँग कुराकानीको क्रममा चाहिँ उहाँहरूको स्पिरिट के पाउनुभएको छ?
होइन, अब खासै कुरा त हुन सकेको छैन, उहाँहरू क्लोज क्याम्पमा हुनुभएको कारणले गर्दाखेरि खासै कुराहरू चाहिँ भएको छैन। तर कुरा नभए पनि हामी एउटा नेपाली खेलाडीले आफ्नो एउटा भावनात्मक हिसाबले हामी धेरै नजिक पनि छौँ। सो त्यो कुराहरू गर्दाखेरि इन्डियासँग खेल्नु पर्दाखेरि चाहिँ अहिलेको टिमसँग खेल्नु पर्दाखेरि चाहिँ अब जस्तो इन्डियाले जुनमा खेलेको थियो भनौँ न वर्ल्ड कप क्वालिफाइङ राउन्डको अन्तिम म्याच अफगानिस्तानसँग खेलेको थियो, 1-1 ड्रमा पनि सकाएको थियो होइन। त्यसपछि इन्डिया क्लोज क्याम्पमा पनि थिएन, उनीहरू एउटा ग्रुप ट्रेनिङमा पनि थिएन, उनीहरू आफ्नो क्लबबाट खेलिरहेको अवस्था थियो अथवा कोही खेलाडीहरू रेस्टमा पनि हुनुहुन्थ्यो। र हाम्रो चाहिँ कन्टिन्यू त्यसपछि पनि हाम्रो नेपाल टिमले चाहिँ कन्टिन्यू क्लोज क्याम्प राखेर ट्रेनिङ गरिरहेको अवस्था पनि छ होइन। सो एउटै एकै ठाउँ ट्रेनिङ गर्ने, अब पोखरा गएर पनि क्लोज क्याम्प गर्यो टिमले होइन। सो त्यसले गर्दाखेरि अलिकति टिम कोअर्डिनेसनमा चाहिँ हामी अलिकति माथि हुन्छौँ कि जस्तो लाग्छ मलाई होइन। र ओभरअल पर्फर्मेन्स कुरा गर्ने हो भने इन्डिया मैले अघि पनि भने प्रोफेसनल खेलिरहेको अवस्थामा सबैजना अब एउटा क्रोएसियन लिगको टप लिगमा खेल्ने गइसकेको छ। अब इन्डियन प्लेयरहरू सन्देश झिङ्गन पनि उता क्रोएसियन टिममा पनि आबद्ध भएको छ होइन। सो अब त्यो लेभलमा हाम्रो पनि छ। अब रोहित चन्द इन्डोनेसियामा खेल्दैछ, किरण खेल्दैछ इन्डियामा होइन। सो कम्पिटेटिभ छ, तर इन्डियालाई हामीले हराउन सक्दैनौँ भन्ने चाहिँ छैन। पक्कै पनि अब मैले भनिहालेँ इन्डियासँगको म्याच जहिले पनि टफ हुने गर्छ।
रविजी, तपाईँले दुई तिनवटा कुरा गर्नुभयो। एउटा चाहिँ नेपाली जो अहिले कोच हुनुहुन्छ अब्दुल्ला अल मुताइरीको, उहाँको पर्फर्मेन्सको कुरा गर्नुभयो, खेलाडीहरूको इफोर्टको कुरा गर्नुभयो, स्पिरिटको कुरा गर्नुभयो, कोअर्डिनेसनको कुरा गर्नुभयो। भनेको नेपाली टिमले इन्डियन टिमलाई हराउन सक्छ भन्ने खालको तपाईँ कुरा गर्दै हुनुहुन्छ। तर कतिपय अवस्थामा चाहिँ के देखिन्छ भने भारतले नेपाललाई हेर्ने दृष्टिकोण पनि हुनसक्छ कि कतिपय अवस्थामा चाहिँ भारतको दोस्रो जायका अथवा मुख्य टिमलाई नपठाएर कतिपय प्रतियोगिताहरू टुर्नामेन्टहरूमा चाहिँ भारतले दोस्रो टिमलाई पठाउने गरेको पनि अवस्था छ। र यो पटक मैत्रीपूर्ण खेलमै पहिलो टिमलाई, मुख्य टिमलाई नै पठाएको छ, पहिलो तहका खेलाडीहरूलाई नै पठाएको छ। भारतीय फुटबल जुन एसोसिएसन छ उसले नेपाललाई हेर्ने दृष्टिकोणमा परिवर्तन भएर पठाएको हो, के लाग्छ तपाईँलाई?
कुराहरू टेक्निकल कुराहरू पनि कस्तो हुन्छ भन्दाखेरि जस्तो मैले इन्डियासँग अहिलेसम्म खेल्दाखेरि चाहिँ मैले कहिले पनि इन्डियाको दोस्रो टिमसँग खेल्नु परेको थिएन।
होइन। सो कस्तो कुराहरू पनि हुनसक्छ भन्दाखेरि जस्तो अब अन्डर 23को एएफसी भनौँ न एसियन कप क्वालिफाइङ राउन्डहरू आइरहेको अवस्था छ होइन। सो त्यसलाई मध्यनजर गर्दाखेरि पनि इन्डियाले why not अब सिनियर टिमको त साफ च्याम्पियनसिप छ होइन, तर हामीले आफ्नो ब्याकअप टिमलाई हाम्रो अन्डर 23 टिमलाई पनि किन एउटा एक्सपोजर नदिने हिसाबले उनीहरूले त्यो सोचेको पनि हुनसक्छ होइन। र हाम्रो कुरा गर्दाखेरि हामी त अब अल्टिमेटली फोकस नै हाम्रो साफ च्याम्पियनसिपमा छ, हाम्रो कसरी हामीले साफ च्याम्पियनसिप जित्छौँ भन्ने हाम्रो फोकस हो होइन। सो हामीले चाहिँ त्यसरी हेर्छौँ होइन। उहाँहरूले चाहिँ कसरी हेर्नु भएको छ भन्दाखेरि साफ च्याम्पियनसिपलाई एउटा ठाउँमा राखेर उहाँहरूको ब्याकअप टिमहरू पनि जुन छ त्यसलाई पनि कसरी स्ट्रङ बनाउँदै लाने होइन। त्यो अपर्च्युनिटी हामीले आफूभन्दा एउटा हाम्रो सिनियर टिमभन्दा पनि अन्डर 23 टिमलाई किन नदिने, किन भन्दा उनीहरूको गेम पनि नजिक आइरहेको अवस्था छ होइन। सो एउटा त्यो एक्सपोजर दिने हिसाबले पनि सोचिरहेको अवस्था हुनसक्छ।
उनीहरू प्लान वाइज गरेको अवस्थाको कारणले गर्दाखेरि त्यो गरेको हुनसक्छ।
हजुर,
तपाईँले किन महत्त्वपूर्ण राम्रो कुराकानी गर्नुभयो। तपाईँले 2013 को साफ च्याम्पियनसिपमा नेपालले 2-1 हराउँदाखेरि जुन तपाईँको पास निर्णायक बनेको थियो गोल गर्नको लागि जुमानु राईको लागि, यो विषयमा पनि कुराकानी गर्छु। एउटा ब्रेकको समय भएको छ। हामीसँग हुनुहुन्छ राष्ट्रिय खेलाडी रबिन श्रेष्ठ। हामी कुराकानी गरिरहेका छौँ भोलि र भदौ 20 गते हुन गइरहेको नेपाल र भारत बीचको मैत्रीपूर्ण प्रतिस्पर्धाको विषयमा आज हामी कुराकानी गरिरहेका छौँ। यो कुराकानी जारी रहन्छ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। आज हामी कुराकानी गर्न गइरहेका छौँ नेपाल र भारत बीच भोलि बिहिबार भदौ 17 गते दशरथ रङ्गशालामा नेपाल र भारत बीच मैत्रीपूर्ण खेल हुन गइरहेको छ। त्यसै गरी 20 गते पनि प्रतिस्पर्धा हुनेछ। यही विषयमा केन्द्रित रहेर नेपाली राष्ट्रिय खेलाडी रबिन श्रेष्ठसँग कुराकानी गरिरहेका छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
हामी अघि सन् 2013 को साफ च्याम्पियनसिपको कुराकानी गरिरहेका थियौँ, जसमा चाहिँ नेपालले भारतलाई 2-1 गोलले हराएको थियो, जसमा पछिल्लो जुन दोस्रो गोल हुन्छ त्यो दोस्रो गोल गर्नमा चाहिँ तपाईँको पास निर्णायक थियो जुमानु राईले गोल गर्दाखेरि। त्यो क्षणलाई सम्झौँ न एकछिन, किनकि नेपालले भारतलाई हराउँदाको क्षणहरू धेरै नेपालीहरूलाई सुखद नै लाग्छ।
हजुर, पक्कै पनि। अब त्यो क्षण भनेको हाम्रो लागि पनि एउटा भनौँ न सधैँभरि एउटा मन मस्तिष्कमा रहिरहने कुरो हो होइन। अब स्पेसली अब म त झन् भनौँ न त्यो ग्राउन्डमै भएको कारणले गर्दाखेरि पनि हामी खेलाडीहरूलाई चाहिँ बढी याद हुन्छ होइन। इभन अब त्यो म्याचको कुरा गर्दाखेरि चाहिँ इन्डियासँग हामी खेल्ने थियौँ, हामीले जित्नै पर्ने अवस्था पनि थियो इन्डियालाई होइन। अर्को अब सेमी फाइनल राउन्डमा जानको लागि हामीले जित्नै पर्ने थियो। सो त्यस कारणले हामी पहिल्यैदेखि नै हामीले होम ग्राउन्डमा चाहिँ इन्डियालाई हराउनुपर्छ भन्ने उसमै मेन्टालिटीमै हामी ओर्लेको थियौँ ग्राउन्डमा। र त्यही अनुसार फर्स्ट गोल अनिल दाईले गर्नुभयो होइन। अनिल दाईले फर्स्ट गोल गरिसक्नु भएपछि अनिल गुरुङ दाईले फर्स्ट गोल गर्नुभयो।
अनिल गुरुङ
अनि टिम त्यो फर्स्ट गोल हुने बित्तिकै एकदमै एक्साइटेड पनि भएको थियो होइन। अब अझै जोसिएर खेलेको अवस्था पनि थियो। र अब सेकेन्ड गोलको कुरा गर्ने हो भन्दाखेरि एउटा टिम वर्क देखिएको थियो, मजाको टिम वर्क देखिएको थियो होइन। एउटा हाम्रो डिबक्सदेखि भरतले भोला दाईलाई, भरतले रोहितलाई, रोहितले भोला दाईलाई, भोला दाईले मलाई, अनि मैले लाइन थ्रुबाट लगेर जुमानु दाईलाई दिएँ। जुमानु दाईले उत्कृष्ट गोल गरिदिनु भएको थियो होइन। एउटा
गोल पनि उत्कृष्ट थियो, तपाईँको पास पनि उत्कृष्ट थियो।
धन्यवाद। त्यो अनि त्यो एउटा कम्बिनेसनमा पनि भएको गोल थियो र त्यो गोल सँगसँगै हामीले भारतलाई चाहिँ जितेका थियौँ भनेपछि त्यो एउटा छुट्टै वातावरण थियो होइन। एउटा
रबिनजी, जस्तो दक्षिण एसियामा चाहिँ भारतको एउटा दबदबा छ, आर्थिक दृष्टिकोणबाट होस्, खेलकै क्षेत्रमा होस्, हरेक क्षेत्रमा चाहिँ भारतको दबदबा छ। त्यस कारणले गर्दाखेरि नेपालले सधैँ भारतलाई हराउनु चाहिँ एउटा प्रतिष्ठाको विषयको रूपमा लिन्छ भने भारतले चाहिँ त्यो प्रतिष्ठा कसरी जोगाउने भन्ने उसलाई सधैँ एउटा चुनौती भइरहेको छ। तपाईँहरूलाई चाहिँ त्यो मैदानमा चाहिँ कस्तो फिलिङ्स आउँछ?
होइन, मैले भनिहालेँ भारतसँग जहिले पनि एउटा भावनात्मक एउटा भावनाले खेलिन्छ गेम होइन। हामी फुटबल त खेल्न जान्छौँ तर दिमागमा हामी इन्डियासँग गेम छ, हामीले जित्नै पर्छ भन्ने एउटा सोचमा गएको हुन्छौँ र खेलाडीहरूमा पनि त्यो देखिन्छ कि त्यो ग्राउन्डमै देखिन्छ, not even एकजनाको मात्र होइन, दुईजनाको मात्र होइन, हामी सम्पूर्ण टिममै देखिन्छ कि त्यो कुराहरू। र प्रतिष्ठाको कुरा गर्ने हो भने मैले अघि पनि भने भारतले जहिले पनि हामीलाई एउटा टफ टिमको रूपमा लिन्छ भारतसँग खेल्दाखेरि होइन। उनीहरूले जोगाइरहनु भन्दा पनि हामी चाहिँ जोगिनै पर्छ है नेपालसँग भन्ने सोचमा आउँछ कि उनीहरू। किनभने उनीहरूले अब पहिलाको दिनहरूमा भनौँ न हराइरहेको टिम हो, हामी हार्नुहुन्न भन्ने सोचमा छ। तर हामीले पनि कहिले पनि हामीले सहज रूपले चाहिँ हामीले हार स्वीकारेका छैनौँ। हामीले जित्नै पर्छ, हामी जित्नको लागि जान्छौँ।
तर यति भन्दा भन्दै पनि भारत फुटबलकै कुरा गर्ने हो भने पनि I league लगायतका उनीहरूका विभिन्न यस्ता लिगहरूमा अथवा उनीहरू चाहिँ अलिकति बढी टेक्निकल्ली अथवा खेलको नि एउटा म्याथ छ नि होइन, गणित हुन्छ। मैले केही दिन अगाडि त्रिभुवन विश्वविद्यालयको यो खेल विभागका एकजना सरसँग कुराकानी गरेको थिएँ। उहाँले भन्दै हुनुहुन्थ्यो खेल भनेको अब पुरातन परम्परावादी खेल रहेन, अब त्यहीभित्र पनि गणित छ होइन, टेक्निक्सहरू छ, त्यो टेक्निक लगाएर खेल्ने अन्तर्राष्ट्रिय तहको अन्तर्राष्ट्रिय लिगहरूमा उनीहरू प्रतिस्पर्धा गर्न जाने भएका छन्। कतिको च्यालेन्ज पहिलाको र अहिले खेल्दाखेरिको फरकपन के छ?
होइन, फरक त पक्कै पनि आउँछ, मैले भनिहालेँ नि। अब उहाँहरू अहिले भनौँ न इन्डियामा आइएसएल अर्गनाइज भएको छ, आइएसएलले गर्दाखेरि एउटा प्लेयरहरू, थुप्रै प्लेयरहरू भनौँ न एउटा ठाउँ थाहा नभएको ठाउँबाट प्लेयरहरू आउनु, ग्रुम हुनु होइन। अब इन्डियालाई त यसै पनि त्यसले प्रमोट गरेको छ नि त इन्डियन प्लेयरहरूलाई भनिसकेपछि त्यो एउटा इन्टरनेसनल लेभलमा जान्छ र एक्सपोजर पाउँछ प्लेयरहरूले, एउटा हाई लेभलको लिग भन्न सक्छौँ हामीले इन्डियालाई होइन। सो त्यो लेभलमा पुगिसकेको छ। अब भर्खरै हामीले पनि एनएसएल जस्तो टुर्नामेन्ट लिग सञ्चालनमा ल्याएका छौँ, राम्रो पनि भएको छ, नयाँ प्लेयरहरू पनि आएको छ होइन, हामीले देख्न पायौँ नि हो। त्यसरी प्रोफेसनल लिगहरू हुन जरुरी छ होइन, एउटा छुट्टै लेभलमा त्यो जरुरी देख्छु। र इन्डियाको कुरा गर्ने हो भने पक्कै पनि हामीभन्दा अहिलेको तुलनामा टेक्निकल वाइज अलिकति माथि नै छ, र पनि इन्डियासँग खेल्दाखेरि चाहिँ हामीले, मैले अघि पनि भने, म बारम्बार त्यही कुराहरू गर्छु, चाहे जतिसुकै टेक्निकलको कुरा होस् होइन, इन्डिया र नेपालको म्याच चाहिँ टफ हुन्छ,
टफ हुन्छ, हामी च्यालेन्ज दिन्छौँ।
दिन्छौँ पक्कै पनि।
रमेशजी, आजको कान्तिपुर दैनिकमा भारतीय फुटबलका कप्तानको विषयमा एउटा समाचार आर्टिकल छापिएको छ, भारतीय कप्तानको नेपाल साइनो होइन। त्यहाँ लेखिएको छ, पुर्खौली घर झापाको अर्जुन धारामा सुनिलकी हजुरआमा र काकाहरू बस्छन्। उनको अर्को साइनो छ झापाकै बाहुन डाङ्गीमा, उनको यो मावली गाउँ हो। धेरैलाई थाहा नहुन सक्छ, फुटबलप्रति सुनिलको मोह बढ्नुको कारण मामाहरू नै हुन् भनेको भारतीय कप्तान सुनिलको नेपाल साइनो। तपाईँको कहिल्यै सुनिलसँग भेटघाट भएको छ?
हजुर, धेरै पटक भएको छ त्यो कुरामा। अब उहाँसँग कुरा गर्दाखेरि चाहिँ अब उहाँले चाहिँ कतिचोटि मलाई भन्नु पनि हुन्छ होइन। सो मेरो छुट्टै रिलेसन छ नेपालसँग, एउटा म त अब अल्टिमेटली रगतको नाता छ भनेर भन्नुहुन्छ होइन। मेरो मावला त्यहीँ छ, मेरो पुर्खौली घर त्यहीँ हो, मेरो मम्मी पनि नेसनल टिमबाट, नेपालको नेसनल टिमबाट खेलिसक्नु भएको छ। र कति कति इन्टरभ्यूहरूमा त सुनिल छेत्रीले मलाई नेपाली हुनमा गर्व छ भनेर पनि भनिसक्नु भएको छ र भन्नु पनि हुन्छ उहाँले होइन। र उहाँलाई चाहिँ नेपाली टिम भनिसकेपछि उहाँलाई अलिकति खुसी पनि लाग्छ नेपाली टिमसँग खेल्दा, नेपाली प्लेयरहरूसँग भेट्दाखेरि। उहाँ एउटा छुट्टै जेन्टलमेन पनि हुनुहुन्छ।
त्यसै लिनुहुन्छ तपाईँ।
हजुर,
अब तपाईँको अलिकति व्यक्तिगत कुरा गरौँ। भोलि म्याच हुँदैछ, भदौ 20 गते म्याच हुँदैछ, तपाईँ राष्ट्रिय टिममा अहिले हुनुहुन्न चोटका कारणले गर्दाखेरि कस्तो अनुभूति हुन्छ भोलि जुन बहुप्रतीक्षित सारा नेपालीहरूको चासो हुने म्याचमा म त्यसमा समावेश हुन सकिनँ त्यो चोटको कारणले हुँदा?
होइन, अब यस्तो हुन्छ, राष्ट्रिय टिममा लगातार खेलिरहेको मान्छे अब भनौँ न टिममा छैन, चोटको कारणले छैन भनेको अब त्यो कुराहरू पनि विगत 2 वर्ष भइसक्यो होइन। 2 वर्षमा नेपालले थुप्रै अन्तर्राष्ट्रिय गेमहरू पनि खेलिसकेको अवस्था छ। सो त्यसलाई मैले एउटा लाइफको एउटा पार्टको रूपमा पनि लिनु जरुरी छ, किनभने प्लेयरको लाइफमा यस्तो कुराहरू आउनु भनेको स्वाभाविक हो र कसरी माथि आउँछ भन्ने कुराहरू पनि यसले राख्छ। र भोलिको म्याचको कुरा गर्ने हो भने अब पक्कै पनि एउटा प्लेयरलाई राष्ट्रिय टिमबाट खेल्न नपाउनु, हजुर हजुर, त्यो एउटा छुट्टै,
मैदानमा हुनुपर्ने खेलाडी प्याराफिटमा बसेर त्यो म्याच हेर्दाखेरिको अनुभूति हुन्छ नि, कस्तो लाग्छ?
हजुर हजुर, त्यो not even अब प्लेयर मैले भनिहालेँ नि, एउटा छुट्टै रमाइलो हुन्छ एज अ प्लेयर ग्राउन्डमा।
तपाईँ त्यसलाई रमाइलोको रूपमा लिनुहुन्छ।
हजुर, एज अ ग्राउन्डमा प्लेयरको रूपमा ग्राउन्डमा उपस्थित हुनु एउटा छुट्टै एउटा भनौँ न दर्शकहरूको एउटा पुरै ध्यान केन्द्रित हुन्छ त्यहीँनिर होइन। एउटा सबैले हेर्ने माहौल हुन्छ, ए यो प्लेयर खेल्दैछ, यो प्लेयर खेल्दैछ भन्ने कुराहरू हुन्छ। र हामीले माथिबाट हेर्दाखेरि चाहिँ कस्तो फिल हुन्छ भन्दाखेरि अब एज अ दर्शकको रूपमा पनि कहिलेकाहीँ हेर्नुपर्छ भन्ने पनि हो होइन हामी।
हामीलाई कस्तो, हामी प्याराफिटबाट हामी दर्शक रूपमा हेर्दाखेरि कस्तो लाग्छ भने खेलाडीले बल लाँदैछन् लाँदैछन् लाँदैछन्, हान्दै हान्दै जस्तो हुन्छ नि होइन।
हजुर
तर खेलाडीको आफ्नो भनौँ बाध्यता अर्कै खालको हुन्छ होइन, त्यहाँ कति टफ हुन्छ उसलाई थाहा हुन्छ।
होइन, त्यो कुराहरू कस्तो हुन्छ
त्यो त तपाईँले दुइटै अनुभव तपाईँसँग छ।
हजुर, कस्तो हुन्छ भन्दाखेरि ग्राउन्डमा ओर्लिसकेपछि अब हामीले बाहिर हेरेको जस्तो सिचुएसनहरू हुँदैन। हामीले देख्दाखेरि अपोनेन्ट टाढो छ, बल हान्दै हुन्थ्यो भन्ने कुराहरू हुन्छ होइन। तर इनफिल्डमा गर्दाखेरि हामीले फ्रेक्सन अफ सेकेन्डमा धेरै कुराहरू सोच्नुपर्ने अवस्था हुन्छ, एउटा राइट डिसिजन लिनुपर्ने अवस्था हुन्छ एउटा सानो समयमा। सो त्यही भएर अलिकति फुटबल भनेको टफ हुनुको कारण त्यो पनि छ, एउटा सानो पर सेकेन्डमा हामीले थुप्रो डिसिजनहरू लिइसक्नुपर्ने अवस्था।
अनि दर्शकको बाहिरको हुटिङले दर्शकको अगाडि गाली पनि पाइन्छ, ताली त अब जित भइसकेपछि स्वाभाविक नै हो, त्यो गालीले चाहिँ कतिको असर पार्छ? जस्तो भोलि म्याच हुँदैछ, दर्शकहरू चाहिँ बाहिर प्याराफिटमा बसेर चाहिँ यदि सानतिनो मान्छेको कमजोरी हुन्छन्, गल्तीहरू हुन्छन् नि त होइन, त्यो गल्तीमा चाहिँ प्रोत्साहन गर्नुको सट्टा गाली गरिदियो भने चाहिँ कस्तो अनुभूति हुन्छ एउटा खेलाडीको लागि?
होइन, मैले कसरी लिन्छु भन्दाखेरि अब अभियसली हामी गेम खेल्न गइसकेपछि हार जित एउटा पाटो हो होइन। र अहिले पनि अहिलेको दर्शकहरूले त्यो सरसह स्वीकार्नु पनि भएको छ कि एउटा गेम हो, हार जित हुन्छ भन्ने कुराहरू र पर्फर्मेन्सको कुरा आउँछ त्यहाँ पनि। रिजल्ट अब कस्तो आयो भन्दा पनि सुरुमा पर्फर्मेन्स कस्तो गर्यो त नेपालले, कस्तो गर्यो भन्ने कुराहरू पनि केन्द्रित हुन्छ सबैको ध्यान होइन। अब राम्रो खेल्दा खेल्दै पनि कहिलेकाहीँ अब साथ दिइरहेको हुँदैन, ब्याड लक छ अथवा अब कहिले झुरे नराम्रै खेलिन्छ र गालीको कुरा गर्दाखेरि क्लियर भइसकेपछि त्यसलाई एउटा मोटिभेसनको रूपमा पनि लिनुपर्छ होइन।
गालीलाई मोटिभेसनको रूपमा लिनुपर्छ। एकदमै अन्त्यमा छौँ। मैले धेरै पटक तपाईँको चोटको विषयमा कुराकानी गरेँ। त्यो चोट लागेको समय र क्षण अवस्था के थियो त्यो बारेमा पनि बताइदिनुहोस् दर्शकलाई। फेरि चोटको विषयमा कुराकानी गरौँ, तर के भएको थियो भने थाहा नपाउँदा पनि एउटा कौतूहलता रहिरहला भनेर।
हजुर, त्यो एएफसी च्यालेन्ज हामीले सोलिडारिटी कप जितेर हामीले फिलिपिन्समा हामीले एसियन कप क्वालिफाइङको सेकेन्ड राउन्ड खेल्न पाएको थियौँ, एउटा मौका पाएको थियौँ। त्यही अनुसार हामी फिलिपिन्स गएको थियौँ 2018मा र त्यही पहिलो म्याचमै सेकेन्ड हाफ लगभग समय सकिन लागेको 2-4 मिनट कति बाँकी थियो, त्यति बेला हामीले कर्नर पाएको थियौँ र एयरमा बल आउँदाखेरि मैले ट्याप इन गर्दाखेरि मेरो खुट्टा आफै त्यो एसियल लिगामेन्ट टियर भयो। त्यसपछि 9 महिनामा मैले फेरि कमब्याक गरेँ। त्यसपछि थाइल्यान्ड खेल्न गएको थिएँ।
त्यो क्षणले तपाईँको खेल जीवनलाई परिवर्तन गरिदियो, खालको परिवर्तन ल्याइदियो।
हजुर, त्यो पहिलो चोट थियो र दोस्रो चोट सँगसँगै फेरि 9 महिना कमब्याक गर्ने बित्तिकै थाइल्यान्डमा कमब्याक गरेँ मैले, 20 मिनटमा फेरि त्यो टियर भइदियो। भनेपछि त्यो पीडा चाहिँ अलिकति दुःखदायी थियो, पहिलो जुन गयो त्योभन्दा पनि बढी पीडादायी थियो।
दोस्रो रह्यो।
हजुर
हस्, धन्यवाद। यहाँको यो कुराकानी एकदमै महत्त्वपूर्ण रह्यो, जानकारीमूलक पनि रह्यो, रमाइलो पनि रह्यो। तपाईँको यो समयको लागि, यो कुराकानीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद कान्तिपुर टेलिभिजन र तपाईँलाई।
उहाँ हुनुहुन्थ्यो रबिन श्रेष्ठ, राष्ट्रिय खेलाडी, राष्ट्रिय टिमका बेस्ट डिफेन्डर हुनुहुन्थ्यो उहाँ। सन् 2013को साफ च्याम्पियनसिपमा नेपालले 2-1 गोलले हराएको थियो र दोस्रो गोल चाहिँ रबिन श्रेष्ठ उहाँकै पासमा जुबानु राईले हराएको थियो र नेपाल फेरि भोलि पनि यस्तै इतिहास दोहोऱ्याउने तयारीमा छ र शुभकामना पनि दिन चाहन्छु नेपाली टोलीलाई। गुड मर्निङ नेपालको आजको कार्यक्रमको समय सकिएको छ। भोलि फेरि फरक विषय, फरक प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।